इजकिएल 7 अध्याय। इजरायलको अन्त्य आएको छ। परमप्रभुको यो वचन म कहाँ आयो। हे मानिसको छोरो, इजरायलको देशलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अन्त्य देशका चारै दिशामा अन्त्य आइपुगेको छ। अब अन्त्य तँमाथि आएको छ र म मेरो रिस तँमाथि खन्याउनेछु। तेरो चालचलन अनुसार म न्याय गर्नेछु र तेरा सबै घिनलाग्दा कामहरूका निम्ति म तँसँग साटो फेर्नेछु। म तँलाई दयाको दृष्टिले हेर्ने छैन, तँलाई म टिठ्याउने छैन। तेरो माझमा भएका घृणित व्यवहार र घिनलाग्दा कामहरूका निम्ति म तँलाई दण्ड दिनेछु। तब तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, विपत्तिमाथि विपत्ति, सर्वनाश तँमाथि आउँदैछ। अन्त्य आएको छ, अन्त्य आएको छ। त्यो तिमीहरूको विरुद्धमा उठेको छ, त्यो आएको छ। देशमा बस्ने तिमीहरूमाथि सत्यनाश आएको छ। बेला आइपुगेको छ, दिन नजिकै छ। पर्वतहरूमा खैला बैला भएको छ, आनन्द त होइन। अब म मेरो क्रोध तँमाथि पोखाउनेछु र मेरो रिस तँमाथि खन्याउनेछु। तेरो चालचलन अनुसार म न्याय गर्नेछु र तेरा सबै घिनलाग्दा कामहरूका निम्ति म तँसँग साटो फेर्नेछु। म तँलाई दयाको दृष्टिले हेर्ने छैन, तँलाई म टिठ्याउने छैन। तेरो माझमा भएका घृणित व्यवहार र घिनलाग्दा कामहरूका निम्ति म तँलाई दण्ड दिनेछु। तब प्रहार गर्ने चाहिँ म परमप्रभु नै हुँ भनी तैँले जान्नेछस्। त्यो दिन यही छ, त्यो आएको छ, तेरो सर्वनाश निस्केर आएको छ। लट्ठीको कोपिला लागेको छ, अहंकारको फूल फुलेको छ। उपद्रव बढेर दुष्टतालाई दण्ड दिने लट्ठी तुल्य भएको छ। तिनीहरू मध्येको कुनै पनि मानिस छोडिने छैन, कुनै धन सम्पत्ति, कुनै बहुमूल्य चिज छोडिने छैन। बेला आएको छ, दिन आइपुग्यो। किन्नेले आनन्द नगरोस्, बेच्नेले शोक नगरोस्, किनकि क्रोध तिनीहरू जम्मै भिडमाथि परेको छ। ती दुवै बाँचुन्जेल बेच्नेले आफूले बेचेको त्यो जमिन फेरि प्राप्त गर्ने छैन, किनभने समस्त भिडको बारे यो दर्शन बदलिने छैन। तिनीहरूका पापको कारण एकजनाले पनि आफ्नो ज्यान जोगाउने छैन। तिनीहरूले तुरै फुके र सबै कुरा तयार पारे, तापनि कोही लडाईँ गर्न जाने छैन, किनकि मेरो क्रोध ती जम्मै भिडमाथि परेको छ। बाहिर तरबार र भित्र चाहिँ रूढी र अनिकाल छन्। बाहिर गाउँतिर हुने तरबारले मारिनेछन् र सहरमा हुने चाहिँ अनिकाल र रूढीको घाँस हुनेछन्। अनि बाँचेर उम्कने सबै पर्वतहरूमा बेसीका ढुकुर झैँ हरेक आफ्नो पापहरूको कारण शोक गर्दै रहनेछ। हरेक हात शिथिल हुनेछ र हरेक घुँडा निर्बल हुनेछ। तिनीहरूले कम्मरमा बाङ्रा लाउनेछन् र त्रास पहिरिनेछन्। सबैका अनुहार लाजले ढाकिनेछन् र तिनीहरू सबैका कपाल खौरिनेछन्। तिनीहरूले आफ्नो चाँदी सडकहरूमा फालिदिनेछन् र तिनीहरूको सुन अशुद्ध थोक जस्तो हुनेछ। परमप्रभुका क्रोधको दिनमा तिनीहरूका चाँदी र सुनले तिनीहरूलाई बचाउन सक्ने छैन। सुन र चाँदीले तिनीहरूले आफ्नो भोक मार्न वा पेट भर्न सक्ने छैनन्, किनभने तिनीहरूलाई पापमा पार्ने ठक्कर यही नै थियो। आफ्नो बहुमूल्य गरगहनामा तिनीहरूले घमण्ड गरे र तीबाट तिनीहरूले आफ्नो घिनलाग्दा मूर्तिहरू र घृणित प्रतिमाहरू बनाए। यसकारण म यी कुरा तिनीहरूको निम्ति अशुद्ध थोक तुल्याइदिनेछु। म ती सबै विदेशीहरूलाई लुट्न दिनेछु। म पृथ्वीका दुष्टहरूलाई लुटको माल सरह ती कुरा दिनेछु र उनीहरूले ती बिटुला पार्नेछन्। मेरो अनुहार म तिनीहरूदेखि फर्काउनेछु र तिनीहरूले मेरो धन सम्पत्ति सङ्ग्रह गरेको ठाउँ बिटुलो पार्नेछन्। डाकुहरू त्यहाँ पसेर त्यसलाई बिटुलो पार्नेछन्। साङ्लाहरू तयार पार, किनभने देश रक्तपातले भरिएको छ र सहर उपद्रवले भरिएको छ। म जाति जातिहरूका सबैभन्दा दुष्ट मानिसहरूलाई तिनीहरूका घरहरू अधिकार गर्नलाई ल्याउनेछु। बलिया मानिसहरूको घमण्ड म खत्तम गर्नेछु र तिनीहरूका पवित्र ठाउँहरू बिटुला पारिनेछन्। जब त्रास आउँछ तब तिनीहरूले शान्तिको खोजी गर्नेछ, तर शान्ति कहीँ पनि पाइने छैन। विपदमाथि विपद आउनेछ, हल्लामाथि हल्ला। तिनीहरूले अगमवक्ताबाट दर्शन खोज्नेछन्, पुजारीबाट व्यवस्थाको शिक्षा र धर्मगुरुहरूबाट परामर्श लोप भइजानेछन्। राजाले शोक गर्नेछ, राजकुमार निराशमा डुब्नेछ। देशका मानिसहरूका हात त्रासले काप्नेछन्। तिनीहरूको व्यवहार अनुसार नै म तिनीहरूसित व्यवहार गर्नेछु। तिनीहरूले गरेकै न्याय अनुसार म तिनीहरूको न्याय गर्नेछु। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्।